नमस्कार सम्पूर्णमा। म चाहिँ यहाँ भुटानी शरणार्थी स्मृति पार्क कैदरे पर्यापर्यटन क्षेत्र, यो सामुदायिक वन जुकेखाडी सामुदायिक वनको समीपमा छ। र पहिला हाम्रो यहाँ चाहिँ आमाबुवा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्थ्यो। आजभन्दा लगभग 20 वर्ष 10-15 वर्ष अगाडिदेखि नै। यो चाहिँ यता तल बाङ्गेहोली जाने बाटो हो भने यो चाहिँ यता तल भित्ती गाउँ जाने बाटो, अनि यता यो सुखानी जाने बाटो हो भने यो चाहिँ माथि खुदुनाबारी जाने बाटो, बजार जाने बाटो हो। यो एरियामा चाहिँ पहिला एकदमै ठुलो बेलुका मार्केट लाग्थ्यो। त्यहाँ अलिक परतिर एउटा सानो घर छ, त्यहाँ पाउरोटी फ्याक्ट्री थियो। तल गाडी जुम गरेँ, यहाँनिर गाडी भएको छेउमा चाहिँ हस्पिटल थियो। र अनि यता यहाँ चाहिँ साउथको रासन गोदाम थियो। म हजुरहरूलाई साउथको रासन गोदाम अहिले कस्तो भयो भन्ने कुरा म हजुरलाई देखाउन चाहन्छु। यहाँ चाहिँ अहिले राम्रो काम भइरहेछ। जुकेखाडी सामुदायिक वनको वन अन्तर्गत पर्यटन क्षेत्र, कैंजर पर्यटन क्षेत्र बनाएको छ। यहाँ चाहिँ अहिले यसो सभा हल बनाएको छ। यहाँ एउटा सानो नास्ताको घर पनि छ यहाँ। यो पनि छ, एउटा राम्रो कुरा हो। यो पनि पहिलाको रासन बाँड्ने ठाउँ अहिले यस्तो बनाएको छ। यो एकदम राम्रो कुरा, फुलबारी बनाएर। यो चाहिँ अब पहिलाको रासन गोदाम। यहाँ हेर्नु होला, मसँग चाबी चाहिँ छैन अहिले, चाबी भएदेखि म देखाउने थिएँ। यहाँ एउटा सभा हल जस्तो बनाएको छ, सभा हल जस्तो बनाएको छ। यहाँ कहिले कहिले कार्यक्रमहरू पनि हुन्छन्। अहिले यस्तो छ। यो साउथको रासन गोदाम हो पहिलाको, अहिले चाहिँ पर्यटन क्षेत्र अन्तर्गत राम्रो बनाएको छ अहिले। ए ल ल, ठ्याक्कै यस्तो छ यताबाट हेर्दाखेरि। यहाँभित्र मसँग चाबी छैन, चाबी भएदेखि म भित्र सबै देखाउने कोसिस गरेको थिएँ। यतापट्टि यो चाहिँ तल भित्ती गाउँ GE south जाने बाटो हो यो। अहिले यतापट्टि त्यति राम्रो कार्यक्रम भइरहेको छैन र यता जङ्गल जस्तै देखिरहेको छ। यो चाहिँ भयो साउथको रासन गोदाम। हजुरहरूलाई मैले जानकारी मात्रै दिन खोजेँ। अहिले चाहिँ पर्यटन क्षेत्र, कैंजरे पर्यटन क्षेत्रले चाहिँ यसलाई रेखदेख गरिरहेको छ र यसलाई एउटा मिटिङ हल, सभागृह जस्तो बनाएको छ। फुलबारीहरू पनि बनाएको छ। यो चाहिँ साउथको देखाएँ मैले, अब हजुरहरूलाई म नर्थको देखाउँछु। यो चाहिँ पहिले नै यो क्याम्प हुँदै बनाएको, यसलाई अहिलेसम्म युज गरिरहेको छन्। यता यो सुखानी खोला जाने बाटो, जुकेखाडी जाने बाटो हो यो चाहिँ। र यता चाहिँ पार्क छ, पानी ट्याङ्की।
यहाँ चाहिँ पार्क छ यहाँ। यहाँ बस्ने ठाउँ छ। हजुरहरूले बनाएका संरचनाहरू हामीले सुरक्षित राखेका छौँ। स्वर्गीय लालबहादुर प्लस मनमाया पराजुलीको स्मृतिमा छोरा दल पराजुली हाल अमेरिकामा हुनुहुन्छ, उहाँले सौजन्य गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो। हजुरहरूले पनि जो कसैले पनि गर्न सक्नुहुन्छ यहाँ आफ्नो प्रीतिको लागि, आफ्नो बुवा आमाको लागि, सम्झनाको लागि। यहाँ पार्क राम्रो छ, ल हेर्नुहोस् एकदम राम्रो छ। त्यो पानी ट्याङ्की हो। यो चाहिँ यो नर्थको रासन गोदाम। यसलाई केही परिवर्तन गरेर यहाँ पनि एउटा मिटिङ हल अथवा एउटा अफिस बनाइएको छ। जुकेघाटी सामुदायिक वनको पर्यटन क्षेत्र अन्तर्गत कैँजले पर्यटनको कार्यालय बनाइएको छ। एकदम राम्रो पार्क छ सबैतिर। ल हेर्नुहोस् यहाँ जुकेघाटी सामुदायिक वन उपभोक्ता समूह कैँजले पर्यटन क्षेत्र अर्जुनधारा 3 खुदुनाबारी झापा वन क्षेत्र हेक्टर 5 यो तरिकाले लेखेर सबै बनाइएको छ। र अहिलेसम्म यहाँ भएका संरचनाहरू यसरी राखिएको छ। र यहाँ केटाकेटी खेल्ने पनि हुन्छन्, कहिले केटाकेटीहरू रमाइलो गरिरहेछन्। अहिले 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 एकदम राम्रो पर्यटन स्थल बनाएको छ। एकान्त भए पनि एकदम राम्रो छ। त्यहाँ त्यो परतिरको सशस्त्र क्याम्प हो, हजुरहरूलाई याद छ होला। खानेपानीको ट्याङ्की, यो रासन गोदाम, यसलाई अहिलेसम्म सुरक्षित राखिएको छ। म यहाँभित्र जाने कोसिस गरिरहेको छु के छ। यहाँ एउटा स्टोर गोदाम छ। यतापट्टि मलाई लाग्छ अफिस हुनुपर्छ, बन्द छ जस्तो छ, अफिस छ। यहाँ चाहिँ यो भित्रको अफिस छ। यताबाट अनि म हजुरहरूलाई एउटा सानो जानकारी पनि दिनु गएँ। यहाँ केटाकेटी खेल्ने एउटा पार्क पनि बनाएको छ। यो लगभग 3-4 साल भयो सानो केटाकेटीहरूलाई खेल्नको लागि। यहाँ चाहिँ बाल उत्थान चिल्ड्रेन प्ले ग्राउन्ड कैँजले पर्यटन क्षेत्र, यो पनि सामुदायिक वन अन्तर्गतै पर्छ। यहाँ हाम्रो बाजे हुनुहुन्छ। केटाकेटीहरूको लागि खेल्नको लागि एकदम।
यहाँ हुन्छन् केटाकेटीहरू, आफ्नो स्थानीय केटाकेटी हुन्छन्, तर पर्यटकहरू चाहिँ यहाँ धेरै आएको देखिँदैन। यहाँ चाहिँ खालि स्थानीय बालबालिकाहरू खेल्छन्। अहिलेको हिसाबमा चाहिँ यो बाहिरको पर्यटक नआएको कारणले गर्दाखेरि यहाँ रहेका यी सामानहरूको सही सदुपयोग भएको छैन। र म के भन्न चाहन्छु स्थानीय सरकार अथवा सामुदायिक वनलाई भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सकेसम्म कैँजले पर्यटनलाई लगानी गरेर पर्यटक भित्र्याउन कोसिस गर्नुहोला भन्न चाहन्छु।